सिन्दुर साँच्चीकै हाल्यो अरे। यता जुन त्यहाँ बाहुन थियो उहाँले हाल्नुभयो मलाई सिन्दुर चाहिँ। अब उ र उता साँच्चीकै दुलादुलै हुने भए। मलाई चाहिँ थोरै लाज लाग्यो, जानै मन लागेन, म स्कुल जानै छोडेको थिएँ होइन। त्यसपछि चाहिँ अनि बुवाले मलाई सोध्नुभयो होइन, घरमा के के गर्नुपर्छ भनेर सोध्नुभयो। भाँडा माझ्नुपर्छ होइन, त्यसपछि वस्तुभाउ हेर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ भने। अनि मैले बुवालाई चाहिँ त्यतिखेर अब कतिमा त 2-3 टेक पनि लिन्थ्यो, कतिमा त एकै टेकमा नि हुन्थ्यो।
तपाईँलाई थाहा छ अहिले बाहुन दाइ चाहिँ कता हुनुहुन्छ?
धेरैले चाहिँ तपाईँहरू फेसबुकमा फ्रेन्ड हुनुहुन्न भन्नुहुन्थ्यो, पहिला थिएनौँ पनि होइन। अहिले चाहिँ हामी फेसबुकमा फ्रेन्ड छौँ।
कतिको मिस हुँदो रहेछ त त्यो बालापनमै, अब बच्चै हुनुहुन्थ्यो, कतिको मिस गर्नुहुन्थ्यो पहिला पहिला? अब त्यो सिरियल खेलिसकेपछि त हराउनु भयो नि त, त्यति बेला याद आउँथ्यो कोही कोही बेला?
त्यति धेरै याद त आउँदैन थियो। आमा बुवालाई नमस्कारै नगरिकन हत्तनपत्त किताब समाउन गएँ होइन।
हजुर, किताबहरू।
अनि किताब समाउन गएँ, अनि त्यसपछि मसँगै मलाई पुर्याइदिने एकजना हुनुहुन्थ्यो, लौ बाबा आमालाई नमस्कार नै नगरी किताब समाउन थाल्यो दुलै नानी, कति ठाडो भनेर भन्नुभयो।
अब हाम्रो दर्शकहरूले चाहिँ उजेली दिदीलाई चाहिँ कहिले अब सिरियलमा खेल्ने या फिल्ममा खेल्ने भनेर प्रतीक्षा गरिराख्नु भएको छ कि, कस्तो छ दिदी, अफरहरू के भइरहेछ?
कुरा भइरहेछ होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाश छु साथमा र सदा जस्तै आज पनि एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु कुराकानी गर्न। स्पेसल यसकारण कि 90को दशकमा युनिसेफ नेपालले तयार पारेको थियो एउटा डकुमेन्ट्री सिरियल उजेली। उजेली नामक सिरियलमा चाहिँ उजेलीको भूमिका गरेर बालविवाह विरुद्ध एउटा आवाज पनि उठाउन सहयोग गर्नुभएको थियो उहाँले। हजुर, हामी आज कुराकानी गर्न उजेली जी, उजेली दिदी, वृन्दा अधिकारी जे भने पनि हुन्छ, फ्रेममा देखिसक्नु भएको छ, उजेलीजीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
धन्यवाद।
हजुर, के छ, सन्चै हुन्छ?
एकदम सन्चै छु।
लामो समयपछि करिब 28 वर्षै लाग्न लाग्यो होइन, कता गायब हुनुहुन्थ्यो?
म कतै गायब छैन, म तपाईँहरू समक्ष नै छु होइन। मात्र कुरा थोरै मिडियाबाट पर रहनुको कारण चाहिँ म आफ्नै कार्यव्यस्ततामा बिजी भएँ होइन। त्यसपछि म यो क्षेत्रमा किन आइनँ भनेर भन्दाखेरि कतिलाई थाहा नै छैन होइन, धेरैलाई थाहा नै छैन वृन्दा कहाँ छे, उजेली कहाँ छे भनेर थाहा नै छैन।
हजुर हजुर
अहिले तपाईँहरू यति धेरै हुनुहुन्छ होइन, मिडियाकर्मीहरू हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ वृन्दा यहाँ छे भनेर जुन मेरो अवस्था बारेमा तपाईँहरूले अहिले पुर्याइदिनु भएको छ दर्शक माझमा, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। म तपाईँहरूको मनभित्रै छु होइन, नजिकै छु। म छिट्टै तपाईँहरू समक्ष आउँदैछु।
अब जस्तो कुराकानी त हामी गर्ने नै छौँ, सुरुमा चाहिँ अब हामी उजेलीतिरै जाउँ होइन। दिदी, उजेलीमा चाहिँ कसरी एसोसिएट हुनुभयो? त्यति बेला त बच्चै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो।
स्कुलमा पढ्थेँ, मेरो गाउँकै घरको नजिक स्कुल थियो।
हजुर, ए गाउँमै हुनुहुन्थ्यो त्यति बेला?
हजुर, म गाउँमै थिएँ।
हजुर
मेरो स्कुलमा चाहिँ पहिलादेखि नै सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो होइन।
हजुर
त्यो कार्यक्रममा चाहिँ म भाग लिने गर्थेँ, चाहे नाटक होस् सानो टुक्रा होइन, त्यसपछि कुनै गाउँकै स्टाइलमा जुन गीत गाउँछन्, नाच्छन्, मादल बजाउँछन् होइन, त्यसमा चाहिँ म अगाडि गएर नाचिहाल्थेँ।
हजुर
अहिले नाच्न त आउँदैन मलाई, आफ्नै स्टाइलमा। त्यो भएर चाहिँ यताबाट जुन युनिसेफ त्यो टिम चाहिँ जुन त्यो उजेली टेलिचलचित्र बनाउने भनेर चाहिँ एउटा टिम जानुभयो, मेरो स्कुलमा पुग्नु भएछ। त्यसपछि सरहरूले चाहिँ मलाई देखाइदिनु भयो, किन भन्दा म पहिल्यैदेखि थोरै यो क्षेत्रमा चाहिँ थोरै इन्ट्रेस्ट पनि राख्ने भएको कारणले मलाई देखाइदिनु भएको होला होइन।
बाठी। हजुर हजुर।
अनि सरहरूले मलाई सोध्नुभयो, त्यसपछि मैले घरमा गएर मेरो बुवा आमालाई सोधेँ, हुन्छ भन्नुभयो। त्यसरी अनुबन्धित भएको थिएँ म चाहिँ।
जस्तो प्यारेन्ट्सहरूको चाहिँ रियाक्सन के थियो? तिमी सानै छौ, बच्चै छौ, अब पढ्नुपर्छ, भर्खर 10 वर्ष हुनुहुन्थ्यो क्यारे होइन, डाइरेक्ट हुन्छ नानु खेल तिमी भन्नुभयो कि के कस्तो थियो?
होइन, उहाँहरूले थोरै थोरै समय त सोच्नुभयो होइन, के हो हामीलाई त केही थाहा छैन, किनभने त्यति बेला नि यो यस्तो टेलिचलचित्रहरू गाउँमा टिभी नै थिएन होइन, उयो रेडियोबाट कुनै कार्यक्रमहरू सुनिन्थ्यो होइन।
हजुर हजुर हजुर, रेडियो नेपालबाट।
टिभी कसै कसैको घरमा हुन्थ्यो, तर टिभी के हो, यो क्यामेरा के हो भन्ने कुरा उहाँहरूलाई पनि त्यति धेरै ज्ञान थिएन। अनि के हो एकचोटि सोच होइन, उहाँहरूले नि अब छलफल गर्नुभयो, ल यो नाटक मात्रै हो, ठिकै छ, नाटकमा खेल्न केही हुँदैन, यो साँच्चीकै होइन भन्ने सोच्नु भएछ। त्यसपछि मलाई हुन्छ भन्नुभयो।
कति दिनको सुटिङ भएको थियो दिदी, तपाईँलाई केही याद छ? बच्चै त हुनुहुन्थ्यो।
2 महिना, 2.5 महिना, 3 महिना यस्तै भएको थियो।
एउटा एक एपिसोड मात्रै होइन त?
हजुर हजुर,
एक एपिसोडमा त्यो 1 घन्टा जतिको होला सायद।
1 घन्टा 59 मिनट यस्तै कति छ।
हजुर, 1 घन्टा 59 मिनटको, 2 घन्टै भनौँ है।
हजुर हजुर, होइन 2 घन्टा होइन, 59 मिनट।
ए 59 मिनटको, 1 घन्टै, 1 घन्टै। हजुर। जस्तो उजेली सिरियलमा चाहिँ धेरैजना कलाकारहरू हुनुहुन्छ, त्यहाँमध्येमा हजुरको दिदी पनि हुनुहुन्छ भन्ने, के को रोल खेल्नु भएको थियो दिदीले थाहा छ?
मेरो दिदीले चाहिँ एउटा पँधेरोमा मलाई जिस्काउँदै गरेको गाग्री मात्दै उजेली त अब पैको घर जान्छ रे भनेर भन्नुभएको छ।
ए हजुर हजुर, मलाई याद छ। हजुर
मेरो आफ्नै दिदी हुनुहुन्छ, त्यो याद छ मलाई।
हजुर, मैले खासमा दिदीलाई पनि यहाँनिर भेट्छु कि भनेर आएको थिएँ, दिदी बाहिर जानुभएको रहेछ होइन। अब उजेली पछाडि चाहिँ हजुरको दिनचर्या कसरी बित्यो? पढाइ त सँगसँगै थियो, मिडियामा आउन नखोज्नु भएको हो कि आफ्नो प्रब्लमले नै गरेर हो कि के हो दिदी, के भन्यो?
मिडियामा नआउन खोजेको त होइन, किनभने म त्यसपछि आफ्नो पढाइलाई निरन्तरता दिएँ होइन। मिडियामा नआएको कारण चाहिँ मलाई कुनै त्यस्तो अफरहरू पनि आएन त्यतिखेर होइन। म आफ्नो पढाइमा व्यस्त भएँ अनि मैले खोज्दा पनि खोजिनँ फेरि, किनभने दुवैको हात छ यसमा। म एक त यस्तो गर्न चाहन्छु यो क्षेत्रमा, मेरो यति राम्रो भयो एउटा जुन टेलिचलचित्र खेलेँ, म अर्कोमा नि खेल्छु भनेर चाहिँ मैले थोरै इन्ट्रेस्ट देखाएको भए सायद हुन्थ्यो होला होइन। एक त मैले पनि इन्ट्रेस्ट देखाइनँ किनभने म पढ्न थालेँ होइन। त्यसपछि कतिलाई थाहा नै थिएन वृन्दा अधिकारी उजेली कहाँ छ भन्ने कुरा, त्यो कारणले गर्दा पनि हो।
त्यति बेला त अब मिडियाहरू पनि कम्ती नै हुनुहुन्थ्यो, त्यही भएर पनि उजेलीलाई भर्खरै खोजी हुँदैछ उजेली दिदीको होइन। अब दिदीले चाहिँ दिदीको ब्याकग्राउन्डतिर जाउँ, अब घर हजुरको कता भन्नुभयो दिदी?
मेरो घर पेप्सीकोला।
पेप्सीकोला।
हजुर,
हजुर, पहिला माइत चाहिँ रसुवा गाउँमै हुनुहुन्थ्यो।
रसुवा हो मेरो। हजुर,
त्यति बेला चाहिँ के थियो दिदी, त्यति बेला बालविवाहको कस्तो थियो प्रचलनहरू? हजुरले त सिरियल खेलिसक्नु भएको थियो, त्यो सिरियलले चाहिँ हजुरको जिन्दगीमा चाहिँ के कस्तो असरहरू गरे त?
त्यति धेरै असर त गरेन, तर मलाई त्यही हो सिरियलमा एउटा जुन सिन थियो सिन्दुर हालेको, त्यो सिनले चाहिँ मलाई सबैजना साथीहरूले जिस्काउन थाल्नुभयो, यो अब यो त सिन्दुर साँच्चीकै हाल्यो रे, यो त जुन त्यहाँ बाहुन थियो उहाँले हाल्नुभयो मलाई सिन्दुर चाहिँ, अब उ र उ त साँच्चीकै दुलादुलै हुने भए भनेर चाहिँ साथीहरूले जिस्काउनुहुन्थ्यो मलाई होइन।
हजुर हजुर, बिहा गरिसकेको? हजुर हजुर हजुर,
अनि मलाई स्कुलै जान मन लाग्दैन थियो, म सानै थिएँ। अहिले भए त मलाई त्यति धेरै फिल हुँदैन थियो होला होइन, त्यो नाटक हो भन्ने कुरा। त्यसपछि सबैजनाले जिस्काउनु भएपछि मलाई चाहिँ थोरै लाज लाग्यो, जानै मन लागेन, म स्कुल जानै छोडेको थिएँ।
स्कुल जानै छोड्नु भएको थियो। फेरि स्कुल जानुभयो कि स्कुलै चटक्कै मारिदिनु भयो त्यो टर्चरले गर्दा?
होइन, मैले त्यसपछि म फेरि गएँ, 2-3 महिना स्कुल गएन, त्यसपछि फेरि जान थालेँ।
ए हजुर। जस्तो रसुवातिर चाहिँ त्यति बेला कस्तो थियो दिदी, बालविवाहको प्रचलनहरू थियो? अहिले पनि प्रायः गाउँमा त बालविवाह गर्छन् होइन, त्यति बेला चाहिँ कस्तो थियो?
त्यति बेला जुन कथामा देखाइएको थियो त्यस्तै नै थियो होइन। त्यो चाहिँ एउटा गाउँको चाहिँ सबै रियल कुराहरू हुन् तिनीहरू चाहिँ। अहिले आएर चाहिँ किनभने हामी झन्डै 30 वर्षपछि भयो होइन, अहिले आएर चाहिँ धेरै जनचेतना फैलाउने कार्यक्रमहरू चाहिँ विभिन्न सङ्घ संस्थाले लग्नु भएको छ होइन। त्यसपछि नारीहरूलाई नै पढाउनुपर्छ, त्यसपछि सानोमा बिहा गर्न हुँदैन भनेर चाहिँ त्यही जुन टेलिचलचित्र देखाएपछि नि कतिले चाहिँ महसुस गर्नुभयो होइन। अहिले चाहिँ अब विभिन्न युट्युबहरू हुन्छन्, त्यसपछि कार्यक्रमहरू हुन्छन्, त्यसपछि एनजिओको विभिन्न प्रोग्रामहरू छन्, जुन चाहिँ नारीहरूलाई केही सिप सिकाउनुपर्छ होइन, उनीहरूलाई सक्षम बनाउनुपर्छ भनेर चाहिँ सङ्घ संस्थाहरू लागिरहनु भएको छ। धेरै नै चेन्ज आएको छ अहिले।
जस्तो 2 महिना सुटिङ गर्नुभएको थियो अनि दिदी, त्यति बेला तपाईँले एक्टिङको त ए पनि थाहा थिएन होला, कस्तो गाह्रो भयो कि भएन दिदी?
मलाई गाह्रो त्यति धेरै भएन होइन, किनभने सबैजना हेल्पफुल हुनुहुन्थ्यो होइन। हामीलाई त्यति धेरै 4-5 घन्टा 6-7 घन्टा गर्न नि लगाइदिन्थ्यो, सानो सानो सिन दिनको 1-2 घन्टा गर्न लगाइन्थ्यो होइन।
प्र्याक्टिस त गर्नुभयो?
प्र्याक्टिस गर्थेँ, किनभने त्यो क्यामेरा जब अगाडि प्र्याक्टिस नि त्यो पहिल्यै गर्दैन थियौँ हामी, सरहरूसँग पेपर हुन्थ्यो होइन, हामीलाई चाहिँ क्यामेरा अगाडि लगिन्थ्यो, त्यसपछि ल अब तिमी यो गर भनेर सर अगाडि बसेर भन्नुहुन्थ्यो। एकदम अघिल्लो रातदेखि हामी प्रिपेयर हुने त्यस्तो थिएन। अनि त्यसपछि हामी अगाडि क्यामेराको अगाडि जान्थ्यौँ, गर्थ्यौँ। अब कतिमा त 2-3 टेक पनि लिन्थ्यो, कतिमा त एकै टेकमा नि हुन्थ्यो। सजिलो महसुस भयो मलाई, सबै टिम वर्क हो होइन, सबैजना सजिलो हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो, रमाइलो थियो।
एकदमै बगेको छ क्या त्यो डकुमेन्ट्री, अहिले पनि हेर्दाखेरि एकदमै रियल लाग्छ हामीलाई, सबै एक्टिङ, सबैजनाको एक्टिङ रियल लाग्छ। अनि तपाईँलाई थाहा छ अहिले बाहुन दाइ चाहिँ कता हुनुहुन्छ?
बाहुन दाई पनि आफ्नै कार्यक्षेत्रमा बिजी हुनुहुन्छ, उहाँ चाहिँ दोलखा, उहाँको पोस्ट चाहिँ दोलखामा छ भनेर मैले अस्ति कुरा पनि भएको थियो हाम्रो फेसबुकमा होइन। धेरैले चाहिँ तपाईँहरू फेसबुकमा फ्रेन्ड हुनुहुन्न भन्नुहुन्थ्यो, पहिला थिएनौँ पनि होइन, अहिले चाहिँ हामी फेसबुकमा फ्रेन्ड छौँ। उहाँ चाहिँ दोलखामा हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ।
उहाँ के गर्नुहुन्छ थाहा छ? ए हजुर, बालविवाह गरेर एकजना चाहिँ नर्स भइसक्नु भएको छ, एकजना चाहिँ इन्जिनियर भइसक्नु भएको छ होइन।
हजुर, इन्जिनियर।
कतिको मिस हुँदो रहेछ त त्यो बालापनमै, अब बच्चै हुनुहुन्थ्यो, कतिको मिस गर्नुहुन्थ्यो पहिला पहिला? अब त्यो सिरियल खेलिसकेपछि त हराउनु भयो नि त, त्यति बेला याद आउँथ्यो कोही कोही बेला?
त्यति धेरै याद त आउँदैन थियो। यो टेलिचलचित्र म कहिलेकाहीँ हेर्थेँ युट्युबमा होइन, हेर्ने गर्थेँ। त्यसपछि उहाँ मेरो सिनियर दाई हुनुहुन्छ, दाईले राम्रो एक्टिङ गर्नुभएको छ भनेर कहिलेकाहीँ म सम्झिन्थेँ उहाँलाई।
सो अब चाहिँ हामी त्यही सिरियलको एउटा डायलग पनि सुन्छौँ होइन। दिदीलाई याद छ होला प्रायः, पक्कै पक्कै पनि सबै डायलग त याद भइहाल्छ अहिले।
याद छ, तर त्यति राम्रोसँग आउँदैन मलाई, किन भन्दाखेरि धेरै वर्ष भइसक्यो होइन, म यही क्षेत्रमा लागेको होइन, किनभने त्यो बेला त मैले एक्टिङ गरे हो होइन, तर अब त्यस्तै नै चाहिँ मलाई आउँदैन, तर म थोरै डायलगहरू चाहिँ आउँछ।
हजुर, तपाईँको हजुर त्यो सिरियल मध्येको तपाईँको फेभरेट डायलगहरू चाहिँ कुन कुन थियो तपाईँलाई थाहा छ?
मलाई थाहा छ एउटा डायलग चाहिँ के थियो भन्दाखेरि, म चाहिँ सानैदेखि पढ्न जान चाहन्थेँ होइन। त्यतिखेर चाहिँ गाउँमा जब बिहा गरिदिएपछि अब पढ्न पाइँदैन अर्काको घरमा गएपछि, अनि म चाहिँ बिहा गरिदिनु भयो, त्यसपछि भोलिपल्ट आफ्नै माइती घर फर्किन पाइन्थ्यो होइन। म चाहिँ आमा बुवालाई नमस्कारै नगरिकन हत्तनपत्त किताब समाउन गएँ होइन।
हजुर, किताब।
अनि किताब समाउन गएँ, अनि त्यसपछि मसँगै मलाई पुर्याइदिने एकजना हुनुहुन्थ्यो, लौ बाबा आमालाई नमस्कार नै नगरी किताब समाउन थाल्यो दुलै नानी कति ठाडो भनेर भन्नुभयो होइन। त्यसपछि चाहिँ अनि बुवाले मलाई सोध्नुभयो होइन, घरमा के के गर्नुपर्छ भनेर सोध्नुभयो। भाँडा माझ्नुपर्छ होइन, त्यसपछि वस्तुभाउ हेर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ भने। अनि मैले बुवालाई चाहिँ त्यतिखेर के भनेको थिएँ भने, बुवा म पनि स्कुल जान चाहन्छु, हाम्रो बाहुन त सधैँ स्कुल जानुहुन्छ भनेर चाहिँ भने।
हजुर हजुर, त्यो सिरियल हेरिरहँदा पनि त्यो डायलगहरू यति टचिङ छ होइन।
मलाई अझै राम्रो लाग्छ, अझै याद छ।
त्यो सिरियल त अझै गाउँ गाउँ लगेर देखाउनु पर्ने जस्तो लाग्छ कि मलाई।
होइन, अझै देखाइरहनु भएको छ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अझै लगेर देखाइरहनु भएको छ। मैले सुन्छु, हाम्रै गाउँमा पनि म एक महिना अगाडि गएको थिएँ होइन, कुनै कुनै ठाउँमा अझै पनि देखाउनुहुन्छ।
जस्तो हजुरको बाहुनसँग पनि डायलग छ, बाहुन दाईसँग पनि डायलग छ, हामी त अब घर जाने हौँ के वाला डायलग छ नि त दिदी, त्यो पनि हामी एकचोटि सुनौँ न।
हामी त हाम्रो घर जान्छौँ क्यारे, अब आउँदैनौँ क्यारे।
त्यति बेला चाहिँ अब समाजै त्यस्तो भनौँ कि नबुझेको हो कि जस्तो टाइपको बालविवाह एकै नजरमा पढ्ने खेल्ने उमेर हुँदाहुँदै होइन बालविवाह गरिदिन्थे त्यति बेला होइन। के लाग्छ यो अहिले नेपालमा पनि विद्यमान नै छ नि त, यसको लागि चाहिँ के कदम चाल्नु पर्ला, हजुरलाई चाहिँ कस्तो लाग्छ दिदी?
थोरै जुन सिस्टम बनाउने हाम्रा हुनुहुन्छ नि, त्यहीँबाट चाहिँ पहल हुनुपर्छ यो कुरा। कुनै व्यक्तिले गएर चाहिँ म यति ठुलो इस्युलाई चाहिँ चेन्ज गर्छु भन्न सकिँदैन होइन। माथिल्लो लेभलबाट चाहिँ यो कुरालाई विभिन्न जस्तो सङ्घ संस्था मार्फत चाहिँ गाउँ गाउँमा जाने होइन, त्यसपछि सबैलाई अवेरनेस कार्यक्रमहरू दिनपर्छ। त्यसपछि हाम्रो देशमा धेरैजना गरिबीको जुन समस्याबाट चाहिँ पिल्छिरहेका छन्, कतिसँग चाहिँ स्कुल जाने पढ्न सक्ने क्षमता पनि छैन। सरकारले त्यसको लागि चाहिँ थोरै फ्री गराइदिनुपर्छ होइन। पक्कै पनि त्यसपछि चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो बालविवाहको एउटा मुख्य कारण त गरिबी नै मान्नुहुन्छ होइन?
गरिबी नै हो, हजुर, गरिबी नै हो। किन भन्दाखेरि छोरी जब उसलाई स्कुल पठाइन्न, अलिकति ठुलो हुन्छ, त्यसपछि अर्काको घर पठाउन हतार हुन्छ। किन भन्दाखेरि एउटै परिवारमा जस्तो दाइ भाइहरू धेरैजना हुनुहुन्छ होइन। मुख्य कुरा दोस्रो कुरा चाहिँ एजुकेसन पनि हो। पक्कै पनि एउटा घरमा कोही मान्छे एजुकेसन राम्रो शिक्षा दीक्षा छ भने उसले उसको परिवारलाई चाहिँ कन्भिन्स गराउन सकिन्छ होइन। गरिबी हो, त्यसपछि अशिक्षित हुनुको कारणहरूले चाहिँ गर्दा त्यति असर परिरहेछ।
जस्तो सिरियल खेलिसकेपछि चाहिँ हजुरको हकमा चाहिँ त्यो बालविवाह गर्ने लागू भयो कि भएन? किनभने हजुरले त भर्खरै बिहा पनि गर्नुभएको छ, धेरै पछाडि सिरियल खेलेको धेरै पछाडि दिदीको हकमा चाहिँ त्यो एकदमै प्यारेन्ट्सहरूले चाहिँ बुझ्नुभयो होइन त?
हजुर, बुझ्नुभयो। किन भन्दाखेरि म घरको सानो छोरी होइन, त्यसपछि चाहिँ मेरो दिदी दाईहरूको पनि बालविवाह भएको हो होइन।
हजुर,
मेरो आफ्नै दिदीको पनि भएको, दुईजना दिदी हुनुहुन्छ, उहाँको पनि चाँडै बिहा भएको, दाईको पनि भएको। तर मलाई चाहिँ कहिले पनि बिहा गर नपढ त्यसो कहिले पनि भन्नु भएन उहाँहरूले।
भनेपछि कहिले प्रेसरै आएन घरबाट?
होइन, प्रेसरै आएन मलाई। पढ, ठुलो मान्छे हौ, त्यसपछि आफू केही गर, सक्षम हौ भनेर भन्नुहुन्थ्यो सधैँभरि।
अब त मिडियामा भाइरल भइसक्नु भएको छ। अब हाम्रो दर्शकहरूले चाहिँ उजेली दिदीलाई चाहिँ कहिले अब सिरियलमा खेल्ने या फिल्ममा खेल्ने भनेर प्रतीक्षा गरिराख्नु भएको छ कि कस्तो छ दिदी, अफरहरू के भइरहेछ?
कुरा भइरहेछ होइन। म तपाईँहरू समक्ष एकदम छिट्टै आउने कोसिस गरिरहेको छु। एक दुईजना सरहरूले कुरा गरिरहनु भएको छ। अहिले म थोरै बिजी भएको कारणले भेटेको चाहिँ छैन, तर कुरा भइरहेछ। सायद छिट्टै आउँछु होला म।
बाहुन दाइ र तपाईँ नै मिडियामा आउनुभयो त झन् भाइरल हुन्थ्यो होला होइन?
हजुर, पाए सम्भवसम्म भएसम्म अब अफरहरू आयो भनेदेखि हामी आउँछौँ।
सो अब चाहिँ हामी प्रोग्रामको अन्तिममा नै छौँ। दिदीसँग कुरा गरेर एकदम रमाइलो पनि भयो होइन। अन्त्यमा चाहिँ दर्शकलाई के भन्नुहुन्छ, म्यासेजहरू के छ दर्शकहरू?
नयाँ आउँदै गरेको यो नयाँ वर्षको एकदम शुभकामना छ तपाईँहरूलाई। मलाई जसरी माया गरिरहनु भएको छ त्यसै गरी आगामी दिनहरूमा माया गर्दै जानुहोला होइन। धेरै धेरै आभारी छु म, यति धेरै माया पाएको छु मैले, म एकदम महसुस गर्न पनि सक्दिनँ, त्यति धेरै खुसी छु म।